विक्रम सम्वत 2082 साल पुस महिनाको म भोलि 19 गतेको दैनिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भोलि श्री स्वस्थानी पूर्णिमाको दिन, व्रतको दिन, प्रारम्भको दिन रहेको छ। भोलिबाट केही राशिको लागि विशेष गरेर भाग्य उदय हुँदैछ। सुख, शान्ति, समृद्धि यहाँहरूको लागि माता पार्वतीको कृपा र भगवान शिवको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। पौष महिना 19 गते सन् 2025को 26को चाहिँ तपाईँको जनवरी महिनाको 3 तारिक रहेको छ र शक सम्वत 1947 र नेपाल सम्वत 1146। भोलि सिद्धार्थी सतवर दक्षिणाय, हेमन्त ऋतु, शनिबार पौष शुक्ल पक्ष, तिथिमा पूर्णिमा तिथि भोलि 6 तपाईँको 4 बजेर 15 मिनटसम्म, त्यसपछि प्रतिभा तिथि सुरु हुनेछन्। नक्षत्रमा आर्द्र नक्षत्र बेलुका 6 बजेर 45 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्र सुरुवात हुनेछन्। योगमा बर्मा योग र करणमा बब योग र चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा मुदुर योग रहेको छ। भोलिको दिनमान घडी 10 घडी 23 पला र सूर्योदयको समय 6 बजेर 57 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 20 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा विभिन्न ग्रहको परिवर्तन अनुसार यहाँहरू मेष राशिदेखि मीन राशिसम्मको राशिफल कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ भनेर म समग्रमा लिइसकेको छु। सबैभन्दा पहिला हामीले भोलि पूर्णिमाको व्रत, श्री स्वस्थानी व्रत प्रारम्भ, माघ स्नान प्रारम्भ, चगुनारायण एगु चगुनारायणमा कलश यात्रा र मिलाहुमी दोलखा देव लाङ्गेश्वर महादेव मेला, भक्तपुर स्थिति हनुमान तीर्थ, त्रिवेणी मेला, धार्मिक सांस्कृतिक पत्रकार समाज र नेपाल थापना दिवस समेत रहेका छन्। यस्तो परिवेश र परिस्थितिसम्म मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ समग्रमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै मेष राशिबाट राशिफलको प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिलाई भोलि विक्रम सम्वत 2026 को यो जनवरी 3 तारिक र 19 गते पुस महिनाको 2082 मा तपाईँको स्वास्थ्य, आत्मबल, ऊर्जा, जोस, जागर, हिम्मत र छुट्टै प्रकारको एउटा एनर्जी प्राप्ति गरेर भगवान शिवको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। प्रेम जीवन र वैवाहिक जीवन, शिक्षा र दीक्षाका क्षेत्रमा अत्यन्त शुभ भई लामो दूरीको यात्रा र विभिन्न यात्राहरूका कामका सिलसिलामा यात्रा बनेका छन्। धन, व्यापार, व्यवसाय, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको शुभ रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको दैनिक दिनचर्यामा शुभ रहेको छ भने पारिवारिक माहौल पनि अत्यन्तै शुभ रहेको छ। वैवाहिक जीवनमा पनि अत्यन्त शुभ रहेको छ। मेष राशिलाई विभिन्न साथीहरूलाई भेटघाट गर्ने, आनन्द लिने, तपाईँको विभिन्न पैसा फसेको पैसाहरू प्राप्ति गर्ने, नयाँ काममा हात हाल्ने योगहरू, रोकिएको पैसा फिर्ता हुने दिनहरू र नयाँ सिप सिकेर आफूले पनि त्यसको सदुपयोग गर्न सक्ने योगहरू र आफ्नो बच्चाको साथ विभिन्न योजना बनाएर अगाडि बढ्ने, विभिन्न योजना यथार्थ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जीवन अत्यन्त शुभ देखिन्छ र तपाईँका अधुरा रहेका कामहरू पूर्ण हुनेछन्। आफ्नो निजी कल कारखाना विभिन्न क्षेत्रमा शुभ रहेको छ। शब्दहरूको छनौट गरेर अगाडि बढ्नुहोला। प्रेममा तपाईँको लागि शुभ रहेको छ भने भोलिको दिन मधुर आवाज, मधुर गीत, सङ्गीत, प्रेमलाई खुसी प्राप्त गर्न सक्नुहुनेछ भने भोलिको दिनमा तपाईँको लागि हनुमान चालिसाको शिवको पूजा गरेर अगाडि बढ्नुहोला। तपाईँको भाग्य उदय हुनेछ, भाग्यले साथ दिनेछ। वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा अलिकति जो व्रत बस्दै हुनुहुन्छ, व्रतको नियम ध्यान गर्दै हुनुहुन्छ भने अलिकति ख्याल गर्नुहोला। भोलिको दिन हामीले पौष पूर्णिमाको दिन, यसमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरू अलिकति स्वास्थ्यमा समस्या, बाधा, मानसिक तनाव, कता कता केही चिजको कमीहरू, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा पनि समस्या, आर्थिक क्षेत्रमा समस्या देखिएको छ। कतै दिएको पैसाहरू फस्न सक्ने, डुब्न सक्ने, पैसा फिर्ता नहुन सक्ने योगहरू रहेका छन्। त्यसकारणले विचार गर्नुपर्ने योगहरू देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको निजी कल कारखानामा शुभ छ भने प्रेम जीवनमा राम्रो छैन, पति पत्नी बिचमा त्यति राम्रो छैन, घर परिवारमा पनि अलिकति अशान्ति देखिन्छ भने वृष राशिका व्यक्तिहरूलाई भोलिको दिन त्यति शुभ छैन। घरमा केही कामका दबावले झर्को लाग्न सक्छ, अप्रियसित खर्चले तपाईँको आर्थिक बोझहरू बढ्न सक्छ। सामाजिक जीवनलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, तालिका मिलाउनुपर्छ। आफ्नो परिवारसँग कुनै कार्यक्रममा भाग लिँदाखेरि तनाव हुन सक्छ, त्यसले चाहिँ बिच एकदमै ख्याल गर्नुपर्यो। कुनै पनि काम गर्दाखेरि आत्तिनु भएन, घबराउनु भएन, गलतफहमी शङ्का उत्पन्न हुन सक्छ, मनमा कई प्रकारको समस्याहरू उत्पन्न हुन सक्छ। वैवाहिक जीवनमा मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। कता कता तपाईँको मन्दिर भ्रमण गर्नुभयो, भगवानको पूजन गर्नुभयो भने तपाईँको लागि शुभ हुनेछ र तपाईँले हनुमान चालिसाको पाठ, विष्णु आदिको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदय कमलबाट नमन गर्न चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। सबैलाई चाहिँ हामीले चाहिँ भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना टक्राउँदै मिथुन राशिका व्यक्तिलाई पनि अलिकति स्वास्थ्य समस्याहरू, बाधाहरू, अलि नराम्रो प्रभावहरू रहन सक्छ। त्यसका कारणले कता कता तनावको स्थिति देखिन्छ। हरेक कामहरू सोच विचार गरेर गर्नुपर्ने समयको योग छ। आत्तिनु भएन, धैर्य राख्नु पर्यो। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, धनको क्षेत्रमा शुभ रहेको देखिन्छ। तपाईँको लागि शिक्षा बुद्धिको क्षेत्रमा राम्रो छ। अनलाइन अफलाइन डिजिटल मार्केटहरू राम्रा छन्। आर्थिक कारोबार गर्दाखेरि मिथुन राशिले पनि जोगिनुपर्छ। व्यापार र व्यवसायका क्षेत्रमा मध्यम रहेको छ। तपाईँले निरन्तर पहिलाबाट गरिआएको कामलाई प्राथमिकता दिन सक्नुहुन्छ। र यसै गरी मिथुन राशिका व्यक्तिलाई परिवारको साथ, सपोर्ट र पति पत्नीमा एकदमै प्रेमभाव र लामो अवधिबाट प्रेम समस्याहरू थियो भने पुनः मिलनको योगहरू बनेको छ र तपाईँको लागि स्वास्थ्यको ख्याल गर्नुहोला र तपाईँको हरेक चिजहरूको व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। ऋण माग्नेहरूलाई ऋण नदिएको राम्रो, पैसा फिर्ता नहुन सक्छ। सामाजिक गतिविधि प्रभावशाली महत्त्वपूर्ण व्यक्तिसँगको योगहरू तपाईँको जीवनमा आफ्नो प्रभावहरू बढ्नेछन्। प्रेम भाव रहेको छ जुन तपाईँको राम्रो महसुस हुन सक्ने देखिन्छ। प्रियजनसँगको बिचमा, तपाईँको विद्यार्थीहरूको बिचमा केही बहुमूल्य क्षणहरू खेर नफालिकन अगाडि बढ्नुहोला र आफ्नो नित्य कर्मलाई दैनिक रूपमा गर्नुहोला। अरूको भर नपर्नुहोला। आफ्ना प्रियजनसँगको बिचमा यो समय बित्ने योगहरू र जीवनसाथीलाई समर्पित गर्ने योगहरू रहेका छन्। भोलिको स्वास्थ्यको अलिकति ख्याल गरेर गौमाताको सेवा गर्नु, गौमाताको पूजा गर्नुभयो भने यस मिथुन राशिका व्यक्तिहरूलाई धेरै शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ र राम्रो राम्रो प्रतिफल परिणाम भाग्य उदय हुनेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल र तपाईँको लागि शुभै शुभ फलको प्राप्ति भई भाग्य उदय पनि निश्चित रूपमा हुने देखिन्छ भने जति पनि श्रद्धालु भक्तजन कर्कट, अब हामीले कर्कट राशिको लागि लिएको छु। कर्कट राशिका व्यक्तिहरूलाई भोलि साक्षात धन लक्ष्मीको कृपा, भगवानको कृपा प्राप्ति हुँदैछ। लटरी, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, स्वास्थ्यमा शुभ योगहरू, प्रेम, विवाह, सन्तान, अनलाइन, अफलाइन, डिजिटल, कला सङ्गीत क्षेत्रहरू लिएर परिवारको साथ सपोर्टहरू, लामो अवधिबाट अधुरा रहेका कार्यहरू पनि सम्पन्न हुन सक्ने योगहरू बनेका छन् भने आशा सुन्दर सुङ्गीत फुल जस्तै रहेको छ र व्यापार व्यवसाय फाप्ने योगहरू छन्। व्यापार व्यवसायमा अत्यन्त खुसियाली योग छ। तपाईँको काम कर्म, व्यापार व्यवसाय, प्रेम कथाले नयाँ मोड लिन सक्छ। तपाईँको वैवाहिक जीवनको बारेमा शुभ देखिन्छ। तपाईँको लागि हरेक कुराहरू समाधानीपूर्वक अगाडि बढ्नुभयो भने समर्थन र पुरस्कारको योग र प्रशंसाको योगहरू तपाईँले गरेको काममा चर्चा चल्नेछ। जीवनसाथीबाट तपाईँको सहयोगहरू पाउनुहुनेछ र प्रेम प्रेमिकाको बिचमा पनि एकदम प्रेम रहनेछ र आफूले गरेका नित्य कर्म कार्यहरू, देश विदेश, व्यापार व्यवसाय, दैनिक दिनचर्याहरू र प्रमोसन, वेतनमा वृद्धि अत्यन्त शुभ योगहरू रहेको छ। र तपाईँले भोलिको दिनमा यो जति पनि कर्कट राशिको हुनुहुन्छ शुभ कर्म शुभ कार्यका लागि शुभ समय समयको सदुपयोग गर्नुहोला। गुरु यन्त्र या सुनको काँचको टुक्रालाई आफूले आफ्नो पकेटमा घरमा राख्न सक्नुहुन्छ र भगवान विष्णुको भोलि पूजा आराधना गर्नुभयो भने यहाँहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति पनि कर्कट राशिलाई हुनेछ। अर्को राशि मैले लिइसकेको छु। विक्रम सम्वत 2082 साल यही पुस महिनाको भोलि 19 गतेको राशिफल छ। यसमा सिंह राशिका व्यक्तिलाई कता कता अलिकति स्वास्थ्य समस्या, बाधाहरू, अवरोधहरू, केही समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले अलिकति स्वास्थ्यमा ख्याल गर्नुपर्छ, खानपिनमा अलिकति ख्याल गर्नुपर्छ, विचार गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू छ। आत्तिएर हतारिएर निर्णय लिनुभयो भने कता कता अलिकति बाधा आउन सक्छन्। रिसमा नआउनु होला, अलि बढी रिसको आवेश देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा तपाईँलाई लामो दूरीको यात्रा, कामको सिलसिला यात्रा हुन सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवन, धन सम्पत्ति तपाईँको लागि निकै शुभ देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन र लेनदेनको विषयहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, पारिवारिकको साथ सपोर्टहरू, घर परिवारमा खुसियालीका योगहरू धेरै देखेका छन्। वैवाहिक जीवन अत्यन्त खुसियाली देखिन्छ। हर कठिनाइबाट तपाईँको मुक्ति मिल्नेछ र परिश्रम अनुसारको तपाईँको जीवनमा प्रगति, उन्नति, आफन्तप्रतिको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पार्टी कसैलाई भेट्ने आर्थिक अवस्थाहरू बलिया हुन सक्छन् र छोराछोरीको आफ्नो बहुमूल्य उपलब्धिहरू गर्वको महसुस हुनेछ भने भोलिको दिन यस सिंह राशिका व्यक्तिलाई चारै दिशा दसैँ दिशाबाट सफलता र उन्नति प्रगतिको योगहरू रहेको छ। भोलिको दिनलाई यादगार बनाउन सकिने र अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउन सक्ने, प्रेमले नयाँ कथा र नयाँ मोड लिन सक्ने योगहरू रहेको छ। र भोलिको दिनमा तामाको सिक्कालाई तपाईँले दुध या चामलले धोएर विशेष गरेर तपाईँले आफूले राख्नुभयो भने धेरै राम्रो हुन सक्ने देखिन्छ। जसले भगवान श्री सूर्यनारायणको पूजा आराधना गरी यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि निकै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ यदि सिंह राशिको व्यक्तिलाई। कन्या राशि लिइसकेको छु मैले। कन्या राशिको पूजनीय गुरु माता पिता प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दिनमा अत्यन्तै शुभ दिन रहेको देखिन्छ। स्वास्थ्य तपाईँको मध्यम छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा गर्दा अनलाइन, अफलाइन, डिजिटल र कला सङ्गीत क्षेत्रमा चाहिँ अलिकति सजग रहनुपर्ने स्थिति देखिन्छ। धनको विषयमा चमत्कार हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको पहिलाबाट गरिरहेको कामलाई नै प्राथमिकता दिनुहोला। आफूले कुनै रकमहरू उठाउनु पर्ने छ भने शुभ छ। पारिवारिक जीवनमा चाहिँ तपाईँको लागि शुभ छ भने कता कता प्रेम जीवन र पति पत्नी बिचमा चाहिँ तपाईँको समस्या उत्पन्न हुन सक्ने कन्या राशिलाई देखिन्छ। त्यस कारणले मानसिक तत्व भ्रमण तपाईँको लागि कतै कतै भ्रम, शङ्का यी चिजहरूले तपाईँलाई बच्ने प्रयास गर्नु पर्यो र रिसबाट बच्ने कोसिस गर्नु पर्यो। आर्थिक मामिला, अदालत, विचारिधान तपाईँको लागि तपाईँले जित्न सक्नुहुन्छ। आर्थिक रूपमा लाभ उठाउन सक्नुहुन्छ। पुराना साथी सहयोगहरूबाट केही शुभ साबित हुन सक्ने देखिन्छ। अनियुक्त प्रेम प्रेमको लागि खतरनाक साबित हुन सक्छ। त्यसकारणले रोचक पत्रिका, उपन्यास पढेर भोलिको दिन राम्रोसँग बिताउने कोसिस गर्नुहोला। नयाँ चिजमा हात नहाल्नुहोला। पहिलाबाट गरिएको कामलाई नै प्राथमिकता दिनुहोला र तपाईँको लागि भोलिको दिन राम्रोसँग बिताउने जीवनसाथीको मागले तपाईँलाई तनाव निम्ताउन सक्छ। त्यस कारणले कार्यालय, साथीहरू धेरै समय बिताउनु तपाईँको लागि राम्रो होइन। त्यस कारणले पारिवारिक सदस्य बिचमा रिस आवेशमा आउनु भने तपाईँको खतरनाक हुन सक्छ। र भोलिको दिनमा प्रेम जीवनका लागि तपाईँले तन्दुरुवा चुलोमा बनेको रोटी, बेक आदि गरेर तपाईँले रातो कुकुरलाई खान दिनु, कुकुरलाई रोटी खान दिनुभयो भने हजुरहरूको समस्याहरू केही समाधान हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। अनि अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई एकदमै स्वास्थ्य बलवान रहेको छ, तपाईँको राम्रो रहेको छ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसँग सम्बन्धित तपाईँको लामो दूरीको यात्रा पनि शुभ रहेको छ। आर्थिक कारोबार, व्यापार व्यवसायमा मध्यम छ। त्यसका कारणले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ आर्थिक कारोबार गर्दा जोगिनुपर्ने स्थिति देखिन्छ। कसैलाई पैसा दिनुभयो भने फिर्ता नहुन सक्छ, पैसा नउठ्न सक्छ। त्यसका कारणले पैसाको कारोबार गर्दा विचार गरेर मात्रै गर्नुहोला। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने विचार गर्नुहोला, किनकि अत्यन्त आवश्यकता छ। तपाईँको पैसा फस्न सक्ने, डुब्न सक्ने, पैसाहरूले नदिन सक्ने, पैसा लएपछि फिर्ता नहुने, यस कारणले गर्दा पैसाको कारोबार गर्नु त्यति शुभ देखिएको छैन। तपाईँहरूले जोगिनुहोला र नत्र समस्या उत्पन्न हुन सक्छ, तपाईँको लागि बाधाहरू हुन सक्छन् र हर प्रकारको समस्याहरू उत्पन्न हुन सक्छ। र त्यस कुरामा निकै फलो गरेर अगाडि बढ्नुपर्ने योगहरू यहाँ देखिएका छन् जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ। र घर परिवारको साथ सपोर्ट वैवाहिक जीवनमा अत्यन्त शुभ छ। तपाईँको लाभको विशेष मानसिक शक्ति, ध्यान, योगबाट तपाईँको अझै आकर्षण गर्न सक्नुहुन्छ। र भोलिका दिन कदम चाल्नु अगाडि विशेष आफूले सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। मिठो स्वरले अगाडि बढ्नुहोला। नजिकको कुनै साथीहरूसँगको तपाईँको समय केही कामहरू महत्त्वपूर्ण गर्ने योगहरू मिलेका छन्, केही सुधार हुनेछ। वैवाहिक जीवनमा खुसी मिल्नेछ र आदि समग्रमा तपाईँको लागि भोलिको दिन अत्यन्त उत्तम देखिन्छ। देश विदेश आदि क्षेत्रमा भोलिको दिनमा तपाईँले सन्तजनहरूलाई भोजन गराएमा राम्रो हुने योगहरू देखिएका छन्। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2082 साल पुस महिनाको 19 गतेको राशिफलमा स्वास्थ्य जीवन एकदमै पवित्र, एकदमै शुभ छ, उत्तम देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, आर्थिक पक्ष, व्यापार व्यवसाय, कल कारखाना, घर परिवार, दाजुभाइ दिदीबहिनी, वैवाहिक जीवनमा शुभ नै देखिन्छ। तपाईँको लागि नराम्रो भनेर देखिँदैन। आफ्नो विचार व्यक्त गर्न नहिचकिचाउनुहोला, आफ्नो कामहरू गर्नुहोला, आत्मविश्वास बनाइराख्नुहोला। भोलिको दिनमा तपाईँको लागि कुनै समस्या जटिल उत्पन्न हुन सक्छन्, बाधा हुन सक्छन्। त्यसकारणले प्रगतिमा बाधा पुग्न सक्छ। तपाईँको रिसको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। खुलेर बोल्नुहोला, मुस्कानको साथ चुनौतीहरू, बाधाहरू जति पनि छन् आफन्तजनसँगको व्यापार व्यवसाय समाधानीपूर्वक कदम चाल्नुहोला, किनकि तपाईँले चाहिँ आर्थिक नोक्सान भोग्नुपर्ने स्थिति पनि कता कता देखिन सक्छ। त्यसका कारणले अनुपस्थित स्थिति तपाईँको लागि आफूले शुभ सिपहरू सिकेर आफ्नो कामहरूलाई गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना छन् र तपाईँका लागि अन्त्य सबै समस्याहरूको अन्त हुन सक्ने योगहरू रहेको छ। तपाईँको लागि धेरै राम्रो रहेको छ। र भोलि अनुशासनमा रहेर आफ्नै हनुमानजी चालिसाको पाठहरू पढ्नु र हनुमानजीको मन्दिरमा गएर तपाईँले नरियल चढाउनु भयो भने र तपाईँको लागि कालो लुगा, निलो लुगा दान गरिदिनु भयो भने धेरै राम्रो हुन्छ वृश्चिक राशिका व्यक्तिलाई। र म अर्को राशि लिइसकेको छु। अर्को राशि हो धनु राशि। धनु राशिका व्यक्तिलाई अलिकति रिसबाट बच्ने कोसिस गर्नुहोला। रिस बढी उठ्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, लामो दूरीको यात्रा एकदमै राम्रो छ। आर्थिक कारोबारमा तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुनेछ भने पारिवारिक जीवनमा खुसियाली छ। वैवाहिक जीवनमा साथीहरूबाट एकदमै साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आध्यात्मिक र मानसिक तनाव थकानले चाहिँ समस्या ननिम्ताउला भन्न सकिँदैन, त्यसकारणले रेस्ट पनि गर्नुहोला। आर्थिक सम्झौता गर्दा तपाईँको लागि राम्रै देखिन्छ। सदस्य आरामदायक, शान्त र देश विदेश संस्था, कल कारखाना, उद्योग धन्दा जति पनि क्षेत्रमा हेर्ने हो भने धनुराशिका लागि अत्यन्तै शुभ छ र अलिकति जोगिएर चलाक भएर काम गर्नुहोला। भोलिको दिन प्रेम, वैवाहिक का इच्छा, मनोकामनाहरू, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू, साथी भेटघाट गर्ने, जीवनसाथी सँगसँगै आफ्नो महत्त्वपूर्ण कुराहरू, सकारात्मक जीवन सोचले तपाईँको प्रेरणादायक आदि चिजहरू देखाएको छ। खुसीका योग छन्, स्वास्थ्य राम्रो रहनेछ। रातभरि पानीमा भिजाउनु अन्न र तपाईँले चाहिँ भोलिपल्ट चराचुरुङ्गीलाई 9 थरी अन्न खुवाइदिनु होला। यसले चाहिँ तपाईँको जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ फलको प्राप्ति हुनेछ। अर्को राशि मैले मकर राशि लिएको छु। यहाँहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सबैको रक्षा गरून्, कल्याण गरून्, भगवान्ले सबैको रक्षा गरून् भनेर म अर्को राशि मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। अब हामीले अर्को राशि लिइसकेका छौँ मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि भोलिको दिन हेर्ने हो भने स्वास्थ्यको हिसाबले अलिकति मध्यम नै देखिन्छ। प्रेम जीवन मध्यम छ। आर्थिक कारोबार गर्दाखेरि जोगिनु होला। व्यापार व्यवसायमा अलिकति घाटा लाग्न सक्ने देखिन्छ। पहिलेबाट आएको कामलाई नै प्राथमिकता दिनुहोला। नयाँ काममा हात नहाल्नु होला। पारिवारिक जीवनमा कता कता तनाव छ। बुढाबुढी बिचमा पनि कता कता तनावको स्थितिहरू सिर्जना हुन सक्छ। त्यस कारणले हरेक कुराहरू सोच विचार गरेर अगाडि बढ्नुपर्ने, अलि सोचे जस्तो दिन छैन, मध्यम अवस्था देखिन्छ। त्यस कारणले बोसोयुक्त तारेका वस्तुहरू, भराइ गरेका चिजहरू नखानु होला। पैसा बचत गर्नमा अलिकति ध्यान दिनु होला। कमाइ गरेर पनि तपाईँको बचत नहुन सक्छ, अरूलाई पैसा दिँदा फस्न सक्छ। आर्थिक कारोबार गर्दा जोगिनु पर्यो। बच्चासँगको सम्बन्धित समस्याको योगहरू देखिएको छ। कता कता तनाव हुन सक्छ। त्यसका कारणले गर्दा आक्रोशमा नआउनु होला, आवेशमा नआउनु होला, नरिसाउनु होला। तपाईँको जीवनमा यी सबै चिजबाट अलिकति टाढा रहेर आफूले अलिकति शान्त रहेर भोलिको दिनमा आफ्नो मनलाई सकारात्मक सोचबाट अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। एकअर्काको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। परिवारमा सामान्यतः मतभेदका योगहरू रहेका छन्। त्यसकारणले कसैसँग सानोतिनो झगडा वाद विवादमा नपरिकन तपाईँले गरिब दुखीहरूलाई तपाईँले चाहिँ भोजन गराउनु या काँचो कोइलालाई दान गरिदिनु भयो भने, हनुमान चालिसाको तपाईँले 3 पटकसम्म पाठ गर्नुभयो भने शुभ हुन्छ। अलिकति मकर राशिलाई त्यति राम्रो समय छैन। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई भोलिको दैनिक राशिफलमा निकै ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू देखिएको छ र तपाईँको रोगबाट मुक्ति प्राप्त हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, घर परिवार, व्यापार व्यवसाय, पारिवारिक जीवन, वैवाहिक जीवन एकदमै सकारात्मक र शुभ देखिन्छ। तपाईँको नर्म स्वभावले कदर गर्नेछ, मानिसहरूलाई धेरैलाई प्रशंसा गर्नेछ, राम्रो महसुस। लापरवाही पैसा खर्च नगर्नुहोला, हानि हुन सक्छ। तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश, आफ्नो नित्य कर्म कार्यहरू, दैनिक चिजमा चाहिँ धेरै चिजहरूको परिवर्तन हुन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा तपाईँको लागि प्रेम प्रेमिकालाई भेटघाट गर्ने अवसरहरू, कुनै नयाँ व्यक्तिसँगको भेटघाट हुन सक्ने योगहरू रहेका छन्। नजिकका व्यक्तिसँगको तपाईँको केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। जीवनसाथीसँग केही तनाव हुन सक्छ, बिचमा चाहिँ तपाईँको अलिकति होसियार रहनुपर्छ। प्रियजन सँगसँगै तपाईँको लागि अन्य कुरामा जोडिन सक्नुहुन्छ। त्यसका कारणले गर्दा सेतो गाईलाई चाहिँ तपाईँले भोलि कालो कमिलालाई पिठोहरू, लड्डुहरू खुवाउनु भयो भने शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ तपाईँको लागि र यसले तपाईँको लागि शुभ फलको पनि प्राप्ति हुनेछ। अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिको व्यक्तिहरूका लागि अलिकति स्वास्थ्य समस्या, मानसिक तनावहरू अलि बढी हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन एकदमै राम्रो छ। आर्थिक क्षेत्रमा हेर्ने हो भने एकदमै सकारात्मक, एकदमै शुभ देखिन्छ, तपाईँको लागि शुभ छ। प्रेम जीवनमा शुभ छ भने पति पत्नी बिचमा पनि राम्रो छ। व्यापार व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दामा राम्रो छ। घर परिवारमा भने अलिकति कता कता तनाव छ। बाहिरी गतिविधिबाट अलिकति धेरै अलिकति थकावट, तनावको स्थिति भएका कारणले अलिकति होसियार हुनुहोला। अनि पुराना घर गहना वस्तुहरूमा लगानी गर्नु लाभदायक हुनेछ, समृद्धि ल्याउनेछ। कामको तनावले अद्भुत तपाईँलाई चाहिँ प्रभाव पार्न सक्छ। पारिवारिक साथीभाइको समय तपाईँको लागि केही शुभ हुन सक्ने देखिन्छ। भोलिका दिन प्रियजन सँगसँगै तपाईँको लागि राम्रो काममा जीवनसाथीबाट केही समय बिताउने योग छन्। प्रेम प्रेमिकाको अद्भुत अनुभूति प्राप्ति, जीवनसाथीबाट केही महत्त्वपूर्ण कार्यहरू, नजिकै कसैको फोन या कलमा चाहिँ तपाईँको लागि भोलि भेटघाट गर्ने अवसरहरू पनि प्राप्ति हुन सक्छन्। भोलिको दिन लगभग शुभ नै देखिन्छ। स्वास्थ्यको केयर गर्नुहोला मीन राशिका व्यक्तिले। भोलिको दिनमा तपाईँले थोरै केसर या हलुवा बनाएर तपाईँले गरिब दुखीहरूलाई भोजन गराइदिनु भयो भने अत्यन्त शुभ हुनेछ। हनुमान चालिसाको पाठ गर्नुहोला। यसले पनि तपाईँको जीवनमा धेरै सकारात्मक फलको वृद्धि हुनेछ, भाग्य उदय हुनेछ, नराम्रो पक्षहरू हटेर जानेछ। तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फल, भाग्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारको अन्य भिडियोहरू हजुरहरूको माझमा म लिएर आउने नै छु। अहिलेको लागि यति नै। ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अहिले यस राशिफलबाट बिदा चाहन्छु। ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।